नमस्कार, म टेक नारायण भट्टराई। 7 पटक सांसद, 5 पटक प्रधानमन्त्री, 50 वर्ष बढी राजनीतिमा सक्रिय, 30 वर्ष यता त सत्तामै ढलिमली र रजगजमा रहेका शेरबहादुर देउवा अनि पत्नी आर्जु र पुत्र जयवीरको सुखशैल, उनीहरूका धनमाल, सर्वसम्पन्नता र चरम राष्ट्रिय हालिमुहाली हेरौँ अनि आम नेपालीका छोराछोरीहरूको स्थिति पनि हेरौँ। बुढानीलकण्ठ दरबार अर्थात् एका घरका शेरबहादुर देउवा, आर्जु र पुत्र जयवीर तिनैजना काङ्ग्रेसका मुखिया उर्फ सभापतिदेखि नेत्री र पार्टी सदस्य छन्। तिनैजना पिता माता पुत्र यो कुल जहानिया झुन्ड हेर्दा लाग्छ कि हाम्रो यो गरिब देश र आजित जनतालाई गिज्याउने यी भद्दा नमुना हुन्। हो, कलङ्क नै भन्नुहोस्, निर्धक्क भन्दा हुन्छ, काङ्ग्रेस र देउवा देशका कलङ्क हुन्। नत्र यी बडेमानका दलपति सधैँ उकासिने, देश र जनता झन्झन भासिने, यो कसरी मिल्छ? राजा अनि राज परिवारको अतुलनीय उकास भो, मैमत्त जहानिया तानाशाही राज चल्यो, देश र जनताको हालत खस्ता भो भनेर राजतन्त्रबाट गणतन्त्रको निकास खोजेको होइन। अनि नियालेर गहिराईमा हेरौँ त देउवा कुन मानेमा ती फ्याँकिएका तन्त्रपति उर्फ राजाभन्दा फरक छन्। देउवा ठुलो दल काङ्ग्रेस र यसका मुखिया देउवाकै यो देशमा राज चलेको कति भयो? 5 खेप त प्रधानमन्त्री नै भए देउवा। यिनका धन सम्पत्ति अनि रजगज बढेको बढै, देश र जनताको हालत खसेको खसै। के यिनले जवाफ दिनु पर्दैन कि यो नेता जनता बीचको असन्तुलित जीवनचर्या जीवनशैली कसरी बढ्यो, असन्तुलन कसरी बढ्यो? नेताको अतुलनीय पहुँच र आर्थिक हैसियत बढेको छ, बढेको छ, तर देश र जनताको स्थिति झन्झन खत्तम भयो त। गणतन्त्र अघि र पछि समेत गरेर यो देशमा देउवा राज चलेकै 3 दशक भयो त। यो विकराल हालतको प्रमुख अंशियार देउवाले लिनु पर्दैन। आदरणीय नेपाली जन दर्शकवृन्द, बुढानीलकण्ठको खोपीमा जवाफदेहिताको आगो झोस्न अब जति विलम्ब हुनेछ त्यति नै यो देश पतन उन्मुख हुनेछ। देउवासँगै पछि पछि हुर्किएका सिको उतारिरहेका ओली प्रचण्ड समेतको भागीदारीमा यो देश भ्रष्ट र चरम गरिब बनेको यथार्थलाई ठम्म्याउन अझ कति पर्खने हो? हुँदाहुँदा नयाँ जोगी बनेर रवि लामिछानेहरू समेत यी जनता माराहरूसँगै मिसिन र सिको उतार्न मैदानमा टुप्लुकिएका छन् रविहरू पनि। हेर यो देशको दशा, अनि हेरौँ त यी ढाँट नेताहरूको ठाँट मिल्दोजुल्दो कतै छ त? नेता र जनता बीचको जीवनशैली राजा र रैतीभन्दा फरक स्थिति छ त? देशमा गरिबी हुर्काएर आफू कुलीन राजनीतिक खानदानमा बदलिएको बडुवा भएको देउवा दरबार, ओली महल अनि प्रचण्ड हेडक्वार्टर आँखै अगाडि देख्दा देख्दै पनि हामी निकै टाढा पुगेर राणा शाह वंशलाई अझै पनि गाली वर्षाउँदैछौँ, टाइम पास त्यतै गर्दैछौँ। पुराना शासकबाट अब खतरा छैन, डरलाग्दा नवशासकले यो देश र जनताको हालत कहाँ पुर्याए र आफू चाहिँ कहाँ पुगे, नजर त्यसमा लगाउँ र यी नवशासकहरूलाई पछारौँ मैदानमा र बचाउँ डुब्दै गरेको यो देशको डुङ्गा, नत्र विलम्ब हुनेछ। हेर्नुहोस् त, प्रजातान्त्रिक समाजवाद जप्ने तर धनाढ्य जीवनशैली, चरम परिवारवाद अनि आसेपासे तन्त्र चलाउने देउवा कोटरी जस्तो कुरूप अखडा यो देशमा अर्को कसैले तीव्रता खडा गर्दैछ, हुर्काउँदैछ भने त्यो नाम हो माओवादी अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री प्रचण्ड। तर प्रचण्डको भागभोग अब सकिने सकिने सङ्घार चल्दैछ। लाग्छ कि प्रचण्ड अब स्वतः मासी जानेछन्, तर देउवाको हालिमुहाली भन्ने भण्डाफोर र बलजफ्ती नगरी नगलत्याइकन हट्ने बढारिने छाँट छैन। देउवाका मुनि मुनि डरलाग्दा अर्का अहङ्कारी छन् एमाले अध्यक्ष ओली। ओली महोदयको महिमा गानमा पनि एकछिनमा जाउँला। दर्शकवृन्द, पछिल्ला 2-3 दशक काङ्ग्रेसका शेरबहादुर देउवा एन्ड खानदान जुका सरह यो देश चुस्ने मुख्य चुसाहा बनेका छन्। 5 पटक प्रधानमन्त्रीको कुर्सीमा ढाडिएर पनि नअगाउने काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा समेत देश र जनता जोड्छन् त बस सत्ताकै प्राप्तिका लागि, दलीय मोलाहिजाका लागि। जस्तो कि सहकारी ठगी काङ्ग्रेसले जबरजस्त मुद्दा बनायो, बनाउनै पर्थ्यो, अन्यथा भएन त्यसमा। तर सहकारी बवन्डरको काङ्ग्रेसी मकसद यो सत्ता ढाल्ने र आफ्नो खडा गर्ने थियो। हो, अन्तर्निहित स्वार्थ सत्ताकै थियो र त बुर्कुसी मारे। हेर्नुहोस् है, बजेटमा सत्ताका ठालु लुटेराहरूले दोहन मचाएको राप्रपाका राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीले देखे, बोले, बेइमानीका बजेट पुस्तक नै संसदको रोस्टममा च्याते। तर काङ्ग्रेसलाई बाल मतलब। देउवा त मुर्दा सरहका भइहाले। गगन विश्वप्रकाशले समेत अर्बौंको ढुकुटीमा सत्ताधारीको गुण्डागर्दी डकैती शैली उपर आँखा चिम्ले, अह चुइक्क बोलेनन्। उता रासपाका रवि स्वर्णिमहरूलाई आफ्नै पतलुन धान्न धौधौको स्थिति छ। त्यसमाथि ओली प्रचण्डलाई गुरु थापेर उनकै यस म्यान बनेर रासपाका रवि स्वर्णिमहरू समेत आफ्ना ठुला बाहरूका बडे बाप भन्छ नि पाउमा लम्पसार छन्। हाम्रै मधेसमा एक कहावत छ, सब याद रखा जाएगा। लुटपाटको धङधङ्गी माओवादीले छाडेन, ऊ आफ्नै लतमा धुत छ। प्रधानमन्त्री र अर्थमन्त्री माओवादीका परे, यही हो मौका शैलीमा यी पहिले बैंक लुट्दाकै जस्तो शैलीमा अहिले राष्ट्रिय ढुकुटी लुट्न बजेट मार्फत नै उत्रिएका छन्। कसै गरी सत्तामा चढ्ने र नवधनाढ्य बन्ने प्रचण्डको मिसन छ। बजेटमा अहिले त्यो माओवादी मिसन झल्कन्छ। ओली त्यही भएर विरोध पनि गरिरहेका छन्। तर काङ्ग्रेस धर्मछाडा भनेर प्रमुख प्रतिपक्षी कित्तामा मौन छ। हामी पनि यस्तै दोहन गर्दै आएका हौँ, अलि अस्तिका बजेट हाम्राले ल्याएको पनि त करिब यस्तै थियो, भोलि पनि फेरि यस्तै गर्नु छ, त्यसैले भो जोरी नखोजौँ भन्ने चोर मनोदशामा होला सायद काङ्ग्रेस। बजेटमाथिको सारेआम लुटमारमा काङ्ग्रेसको बक्के कसरी फुटोस्? गगन थापाले त संसदको रोस्टमबाटै लाज पचाएर भनेका थिए कि यही बजेटलाई पछि केही महिनापछि सरकार फेरियो भने हामीले पनि काँध हाल्नुपर्छ, त्यसैले भो आलोचनामा नजाउँ। क्या बात गगन महोदय, सुनौ।
म अल्मलिएको छु, बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको त्यो संसदमा 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलपासो हुने हो कि?
दर्शकवृन्द, एमाले अध्यक्ष ओली बजेट माओवादीमय भयो भनेर दिनदैन्य डाँको हाल्न सक्छन्, हालिरहेका छन्। तर आफ्नै धन्दा सेठ उर्फ रघुवीर महासेठलाई हावा भरेर बजेटमा डाँका मार्न उनै ओलीले उक्साएको पनि नभुलौँ। भौतिक मन्त्री बनेर एमालेबाट सरकारमा लुटपाटको नेतृत्वकर्ता रहेका रघुवीर महासेठ र उनकी पत्नी जोली कुमारी महतोको क्षेत्र धनुषामा सोहोरेर बजेट खन्याइएको छ दर्शकवृन्द। अनि उनका अध्यक्ष ओलीको पावरफुल अनि अग्लो टावरफुल क्षेत्र झापामा पनि महासेठले बजेटको खातिरदारी राम्रै चढाएका छन् अध्यक्षको पाउमा। ल तैपनि त्यो बजेटको सदुपयोग भइदिए त हुन्थ्यो नि। एमाले मात्रैका होइन, वर्तमान सरकारकै धनकुबेर रहेका रघुवीर महासेठले पार्टी नेतृत्व गरेर सरकारमा सामेली भए बापत पार्टी कोषमा दाखिला चढाउनु परेन। अध्यक्ष ओली र पार्टीलाई भारी भरकम नजराना भन्छ नि, हो नजराना भर्ने गरी महासेठले बजेटमा महाझेल गरेको कसलाई पत्तो नहोला र। दर्शकवृन्द, अति जरुरी बजेट पनि कर्णालीलाई नदिने ओली प्रचण्ड वर्षमान महासेठहरूको यो रवैया हुन्छ नि, गुण्डागर्दीहरूको गुण्डाहरूको उठौती पठौती धन्दाभन्दा डरलाग्दो दादागिरी शैलीको छ यो मामला। राप्रपाले त्यसको भण्डाफोर संसदमा यसरी गर्यो।
यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु।
आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो? यदि हो भने मेरो विरोध रहन्न।
दर्शकवृन्द, शेरबहादुर देउवाको उमेर 78 वर्ष। उनले नेपाली पुरुषको औसत उमेर 68 वर्ष काटेको पनि 10 वर्ष त भइसक्यो। आफ्नै ख्याल अरूले राखिदिनु पर्ने हालत छ। उमेर हुँदा त देश र जनताको ख्याल राख्न सकेनन् भने अब कसरी सकुन् देउवाले? शरीरमा फुर्ती अर्थात् तन्दुरुस्ती छैन।
तर अझै पनि प्रधानमन्त्रीको कुर्सी ताक्न छाड्दैनन् देउवा। देउवाको ध्यौन्न नै सत्तारोहणको तानाबुना बुन्नुमै छ। ज्योतिषले 7 पटक प्रधानमन्त्री बन्ने खोपडी लिएर आउनु भएको छ भनिदिएपछि त झन् देउवाको शरीर गल्दा पनि आकाङ्क्षा झन् उकासिएको छ, गलेको छैन। राष्ट्रको ढुकुटीमा देउवाले जति दोहन गर्ने सायद अर्को कुनै समकालीन नेता यो देशमा जीवित होला, समकालीन नेता। तर देउवाले देशलाई दिए के त? भ्रष्टाचार, गरिबी, महँगी, बेरोजगारी, अस्थिरता, यस्तै यस्तै। 2028 सालमा नेविसङ्घको दोस्रो सभापति भए यता देउवा यो देशमा 50 वर्षदेखि मूलधारको राजनीतिमा छन्। प्रजातान्त्रिक आन्दोलनमा देउवाले योगदान दिए भनौँ भने देउवा नै त हुन् राजाका पाउमा प्रजातन्त्र बुझाउने। त्यसमाथि उनले आन्दोलन र परिवर्तनमा योगदान गरेको भन्दै ब्याजको स्याज समेत उठाउँदा पनि अझै अगाएका छैनन्। 5 पटक प्रधानमन्त्री, 7 पटक सांसद उनी भइसके। लोभको घैला भरिएको छैन। 2048 सालको गिरिजा सरकारमा सोझै पहिलो पटकमै गृहमन्त्री बनेर शेरबहादुर देउवाले मन्त्री पद पड्काउने खेलो फड्को सुरु गरेका थिए। सरकारी ढुकुटीको उनी अख्तियारी प्राप्त गरेको आरम्भमै हो। त्यस यता सत्तामा रहँदा होस्, प्रतिपक्षी बेन्चमा रहँदा राज्यको स्रोत साधनमा हालीमुहाली गर्ने क्रम टुटेको छैन। 3 दशक लगातार राज्यको ढुकुटीमा पालिने उच्च ओहदाको निकै महँगो अर्को मनुवा यो देशमा भेट्न दुर्लभ छ, जो देउवा छन्। तर यी कामकाजी नेता कम, राष्ट्रिय पाल्तु मनुष्य ज्यादा ठहरिए। राष्ट्रिय गरे के त यिनले भनेर यसो हेऱ्यो भने, खोज्यो भने, जाँच पडताल गर्यो भने चुनाव चाहिँ जिति नै रहे, सांसद मन्त्री प्रधानमन्त्री बनेर ढुकुटीमा तर पनि मारि नै रहे गरे। निजी पारिवारिक हैसियत पनि कमजोर होइन, तर पनि देउवा राष्ट्रिय पाल्तु मनुष्य भएर युवा अवस्थादेखि यो वृद्धावस्थासम्म निरन्तर दिन गुजार्दैछन्। केलाएर हेरौँ, अर्को कुनै यो देशमा यस्तो व्यक्ति छैन जो राष्ट्रिय ढुकुटीमा अनवरत त्यो पनि उच्च पदमा पालिएको होस्। देउवा उनै हुन् जो पहिले प्रधानमन्त्री कालमा नेपालका लागि हालसम्मकै घातक मानिएको महाकाली सन्धि गरेर राष्ट्रिय अस्मिता बेचुवाको दाग आफ्नो अनुहारमा पोताए। देउवाले महाकाली बेचुवाबाट आरम्भ भएको देउवाको प्रधानमन्त्री यात्रा पाँचौँ पटकसम्म प्रधानमन्त्री बन्दाको घडीमा उनकै छत्रछायामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दासम्म जोडियो। देश बेचुवा हुँदै नागरिक बेचुवासम्मको छत्रछारी बनेका देउवाको कलुषित छवि रेकर्डमै छ। बजेटमा करको दरमा सेटिङको भ्रष्टाचार उनकै छातामुनि अस्ति भर्खर पनि चल्यो। प्राडो पजेरो काण्ड मच्चाएका देउवालाई नयाँ पुस्ताले नचिन्ला त्यो प्राडो पजेरो काण्डमा, तर पुरानाले त बिर्सन्नन्। देउवाकै सुझबुझ नपुग्दा माओवादीले पन्हा पायो, हुर्कियो, 10 वर्ष युद्ध चल्यो, हजारौंको ज्यान गयो। पहिलो प्रधानमन्त्री कार्यकालमै 48 जनाको जम्मो मन्त्रीमण्डल बनाएर देउवाले सत्ता खेलमा जे गरे पनि हुन्छ, जे पनि चल्छ भन्ने खराब नजिर आरम्भ गरे देउवाले। जम्मो मन्त्रीमण्डल देउवाको then हो यो देशमा। अहिले केन्द्रदेखि प्रदेशसम्म चलिरहेको छ नि, भागभन्डा मिलेन अनि कसै गरी सत्ता टिकाउनु पर्यो भने मन्त्रालय बढाउने, मन्त्री थप्ने, सबलाई भाग पुर्याउने, मोज गर्ने, राष्ट्रिय भोज गर्ने ढुकुटीमाथि, त्यो देउवाबाट आरम्भ भएको। त्यसैले त आज देउवाका लागि हामी यति खातिरदारी गर्दैछौँ, लायक हुनुहुन्छ उहाँ। देउवा दोस्रो पटक प्रधानमन्त्री बन्दा प्रजातन्त्रको घाँटी रेट्ने काम गरे। देउवाले संसद विघटन गरेपछि प्रजातन्त्रमाथि दरबार हाबी भएको थियो। 2061 सालमा दरबारकै कृपामा फेरि प्रधानमन्त्री बनेका देउवा चुनाव गराउन नसकेको भन्दै राजाबाटै नालायक असफलको त्याग भिरेर सत्ताच्युत भए। ज्ञानेन्द्रले लात मारिदिए उपयोग गरेर। यो थियो तेस्रो कार्यकालको प्रधानमन्त्री। चौथो कार्यकालमा आफ्नै पुरानो रेकर्ड तोड्दै 64 सदस्यीय जम्मो मन्त्रीमण्डल बनाएर देउवाले राज्य शक्तिमा चरम लुट मचाए। सत्ताका लागि के के गरेनन्। रेकर्डमा हेर्दा सत्ताका लागि यो देशमा जे पनि गर्ने नाम हो शेरबहादुर देउवा र दल हो नेपाली काङ्ग्रेस। 5 पटक मुलुकको नेतृत्व गरेका देउवा नेपालको राजनीतिक इतिहासकै नाकाबिल प्रधानमन्त्रीका रूपमा पहिले नै घोषित छन्। घोषित राष्ट्रिय नालायक घोषणा गरेका थिए कुनै बेला राजा ज्ञानेन्द्रले। नेपालको प्रजातान्त्रिक इतिहासको कलङ्कका रूपमा देउवाले आफ्नो पहिचान बनाएका छन्। देउवा भाषण गर्दैनन्, भाषणमा पोख्त उनी छैनन्, बस उनी पोख्त छन्, जान्दछन् कि कुटिल चाल र षड्यन्त्रको तानाबाना। पार्टीमै कब्जा, सभापति छाड्दै नछाड्ने, सत्तामै कब्जा, 5 पटक प्रधानमन्त्री हुँदा पनि नपुग्ने, पार्टीमै गुटबन्दी र दादागिरी, सत्ताका लागि चुनाव अघि पनि र पछि पनि जो सुकैसँग पनि गठबन्धन र भागभन्डाको लेनदेन सत्ताका लागि। नेपाली राजनीतिमा विकृतिका असङ्गत अभ्यासका लागि देउवाको भूमिका खलनायक सरहको छ। कर्मचारी तन्त्रदेखि कानुनी व्यवस्था, सुरक्षा संयन्त्र, कूटनीतिक क्षेत्र यस्ता कहीँ पनि ठाउँ छैनन् कि देउवाले व्यथिति रोप्न र हुर्काउन बाँकी राखेका हुन्। नेपालका मुख्य जसो भ्रष्टाचार, अनियमितताका ठुला ठुला काण्डहरूमा देउवा र आसपास, उनको आसपास अग्रस्थानमै जोडिन आउँछ र परिवारजन पनि। देउवा सङ्गतका थुप्रै काङ्ग्रेसी नेता काण्डकारी बनेर डामिएका र भ्रष्ट ठहर भएका छन्। वाइट बडी विमान खरिद प्रकरणले अन्तिममा आएर देउवातर्फ सङ्केत गर्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा देउवाका खास मानिएका बालकृष्ण खाँडको संलग्नता, स्वयं देउवा पत्नी आर्जुतर्फ नै डिजाइनरसम्मको गम्भीर आरोप, एनसेलको कर छुट प्रकरणमा देउवाकै निगाह, टेरामक्स खरिद घोटालामा देउवाकै दुई भारदार मोहन बस्नेत र ज्ञानेन्द्र बहादुर कार्की लतारिएको स्थिति। बुढी गण्डकी जलविद्युत आयोजनामा देउवा, ओली र प्रचण्डले 9 अर्ब रुपैयाँ खाएको आरोप पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सार्वजनिक रूपमै लगाएका। अदालतसँग सेटिङमा प्रधानमन्त्री बनेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका जेठान गजेन्द्र हमाललाई उद्योग मन्त्री बनाइदिएको कलङ्क देउवाकै माथामा छ। यी लगायतका तमाम दृश्य, अदृश्य, प्रत्यक्ष, परोक्ष प्रकरणहरूमा, घोटालाहरूमा देउवा नबिराई हाजिर छन्, गयल कतै छैनन्। काण्ड उठ्यो कि सोझियो देउवातर्फ, तर शक्तिशाली र चतुर नपरे देउवा। हालसम्म अनुसन्धानको सुई समेत उनीतर्फ सोझ्याउने हिम्मतवर हुन्छ नि, ताकतवर, त्यो कोही निस्किएन अहिलेसम्म। कुनै दिन त निस्केला। देउवा पत्नी आर्जुको किस्सा कहानी झनै घृणास्पद, लज्जास्पद छ। आर्जु राणाको नेपाली राजनीतिमा एकमात्र योगदान भनेको शेरबहादुर देउवासँग विवाह गर्नु हो। उनै आर्जु विगतमा संविधान सभा सदस्य, हाल काङ्ग्रेस सांसद अनि संसदको कृषि समिति सभापति, काङ्ग्रेस केन्द्रीय सदस्य छन्। उनी काबिल, योग्य, पढेलेखेकी डाक्टर, उनको व्यक्तिगत उसमा अन्यथा भएन, तर काङ्ग्रेसमै अरू तमाम मान्छेहरू छन् जो अवसर नपाएर पछि परेका छन्। आर्जु सभापति पत्नी हुनुकै कारणले, सभापत्नी हुनुकै कारणले उनी रजगजमा छन्। ठिकको सही तरिकाको रजगज त मान्य नै हुन्थ्यो, प्रार्थनीय नै हुन्थ्यो, तर रजगज पर्यो टेढो, अलि बाङ्गोटिङ्गो। देउवा प्रधानमन्त्री हुँदा उनैले छाया सरकार चलाउने गरेको खुलस्तै जानकारीमा छ। प्रधानमन्त्री देउवा, छाया सरकार कसको? आर्जु म्यामको। पार्टीमा होस् या संसदीय दलमा होस् अथवा सरकारमा होस्, शक्तिको हिसाबले सभापति देउवा पछिको दोस्रो वरीयतामा, अघोषित तहमा दोस्रो वरीयतामा काङ्ग्रेस सभापत्नी आर्जु देउवा आउने गरेकी छिन्। काङ्ग्रेसमा दोस्रो वरीयता हेक्कामा रहोस्। नेपाली काङ्ग्रेसमा चुनावमा टिकट पाउन, सांसद बन्न, मन्त्री बन्नदेखि कर्मचारी सरुवा बढुवामा आर्जुको प्रत्यक्ष आशीर्वाद, निगाह, खेलो फड्को चल्छ। सेना प्रहरीमा समेत आर्जु भाउजूको निकै दबदबा छ। काङ्ग्रेस संलग्न हरेक अनियमितता, घोटालाहरूमा, प्रकरणहरूमा आर्जु भाग, आर्जु भाग भनेर भाग छुट्याउनु पर्ने अनिवार्यता रहेको भुक्तमानहरू, जानकारहरूको बयान बेला बेलामा आइ नै रहन्छ। अस्ति भुटानी शरणार्थी प्रकरणमा प्रहरी बयानमै, अदालती बयानमै बके मान्छेहरूले आर्जु म्यामको भाग छुट्याएको कुरा, 2 करोड घरमा पठाएको कुरा। देउवा ठेगानामा भेटी चढाउनु किन पनि पर्छ रे भन्दा भोलि कहीँ तलमाथि परिआएमा काँध थाप्न सभापति देउवा र उनी सभापत्नी आर्जु आवश्यक पर्छ रे। त्यसकारणले पनि त्यो भाग बिलो छुट्टिन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जुको संलग्नताको आरोपी बयान र प्रमाण समेत फेला पर्दा पनि छानबिन हुन सकेन। मामला आर्जुतर्फ सोझिँदै गर्दा सिङ्गो मामला रोकिने स्थिति बन्यो। आर्जुका नाममा रहेको टिकापुरको जग्गामा सत्ता र शक्तिको आडमा व्यापक अनियमितता भएको विषय बाहिरिँदा पनि छानबिन भएन। रवि लामिछानेज्यूको पालामा थियो त्यो विषय आएको, अहिले पनि त्यो चर्चामा छ। आर्जुको गृहमन्त्री रवि लामिछाने रहेको बेलाको यो मामला पर्यो। आर्जुको प्रत्यक्ष हस्तक्षेप राजनीतिक नियुक्तिदेखि सरुवा बढुवा हुँदै सिंहदरबारका कोठा चोटासम्म दबदबाको एउटा खुबी पहिचानकै कारण आर्जु म्याडमलाई महारानीको उपमा मिलेको छ। देउवा सरकारमा जनार्दन शर्मा अर्थमन्त्री हुँदा देउवा पुत्र जयवीर देउवाको सेनिटरी प्याड कम्पनीलाई फाइदा हुने गरी करको दर निर्धारण गराउन समेत श्रीमती माताश्री आर्जुको चलखेल छर्लङ्गै बाहिरियो। प्रचण्ड सरकारमा डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुँदा नयाँ स्टक एक्सचेन्जलाई अनुमति दिलाउनका लागि आर्जु राणाले बदमासी गरेको हेडलाइनहरू बने। स्वार्थ समूहको फाइदाका लागि राज्यको जुनसुकै निकायमा घुसपैठ गर्न सक्ने खुङ्खार हैसियत आर्जुले बनाएकी भनेर आम छवि बनेको छ। पिता माताकै पथमा पुत्र जयवीर पनि मालामाल भएका खबर बढ्न थालेका छन् यो देशमा। केही दिन अघि मात्र जयवीरका नाममा समाचार बाहिरिएका थिए कि 2074देखि 2078 सम्मको यो बीचको अवधिमा जयवीरले 1 अर्ब रुपैयाँ बराबरको 73 रोपनी जग्गा आफ्नो नाममा खरिद गरेका छन्। देउवा पुत्रको 1 खर्ब रुपैयाँ बराबरको आम्दानी 2, 3, 4 वर्षमा। आम्दानीको स्रोत के हो? खुलाउनै नपर्ने। दर्शकवृन्द, 7 पटक सांसद, 5 पटक प्रधानमन्त्री, 50 वर्ष बढी राजनीतिक सक्रियतामा रहेका शेरबहादुर देउवाका पुत्रको सुखसयल, सर्वसम्पन्नता र बढ्दो हालीमुहाली हेरौँ अनि आम नेपालीका छोराछोरीहरूको स्थिति पनि हेरौँ। के शेरबहादुर देउवाले बस आफ्ना एकल पुत्रको मात्रै अथाह श्रीवृद्धि गर्ने तर 5-5 पटक देशको नेतृत्वकर्ताको रूपमा रहेका प्रधानमन्त्रीको पदमा त्यो हैसियतमा रहेका कारण समग्र नेपालीको अभिभावकत्व निर्वाह गर्नु नपर्ने हो? पद ओगट्ने राष्ट्रिय अभिभावकको तर पोस्ने आफ्नै परिवार र आसेपासे अनि देश र जनतालाई कङ्गाल बनाउने अपराधका अग्रदूत, अग्रदूत फेरि राम्रो शब्द भयो, अग्रदैत्य अर्थात् कसुरदार शेरबहादुर देउवा नै ठहर छन्। यो देश र जनताका लागि खलपात्र साबित भइसकेका छन् शेरबहादुर देउवा। सर्वाधिक देशको ढुकुटीमा पालिने, सर्वाधिक सत्ताको मौका पाएका देउवाले परिवार र आसेपासे बाहेकलाई के दिए? हिसाब खोज्दै जाँदा यस्तो लाग्छ कि काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरू नयाँ पुस्ता समेत त्यो भयानक पापका मुनि छारी लिएर नरक पथलाई कालोपत्री गर्दैछन्। नरक पथ। नेपाली काङ्ग्रेसका नेताहरू बेला बेलामा ठुलो ठुलो स्वरले भ्रष्टाचार विरुद्ध कुर्लन्छन्, पछि उनीहरू आफै मजाक बन्छन् बिचरा, किनकि भ्रष्टाचार काण्डका भित्री सुरुङहरू गएर मिसिन्छन् आफ्नै पार्टी नेतृत्व र जहान परिवारमा पुगेर। गगन विश्वप्रकाश, प्रदीप पौडेलहरू जति उफ्रिए पनि देउवाको नेतृत्वमा रहँदासम्म कुनै तुक हुनेवाला छैन, त्यसको ठहर ठेगान केही मिल्नेवाला छैन। विष्णुमतीमा उस्तै ढलमती भनौँ, विष्णुमतीमा डुबुल्की मारेर बागमतीलाई फोहोर किटान गरिरहेका यी नयाँ पुस्ताका काङ्ग्रेसी नेताहरूले आफ्नो उर्वर समय देउवा परिक्रमामै बिताउने भए। यो अलि विडम्बनापूर्ण मामला छ। काङ्ग्रेसलाई नयाँ सिराबाट उभ्याउन चाहने हो यदि भने नयाँ पुस्ताले कि त काङ्ग्रेसबाटै अलग भएको घोषणा गर्नुपर्ने स्थिति देखिँदैछ, होइन भने देउवालाई अविलम्ब गल्यात्याउनु पर्नेछ। चोरको परिक्रमा लगाएर उसैबाट पालित निर्देशित भएर सज्जन कहलिने चाहना बडा दया लाग्दोसँगै हाँस उठ्दो छ। अब म विश्रामपछि आउनेछु। पुनः स्वागत छ र अन्त्यमा समाचार कक्षमा तयार काठमाडौँका मेयर बालेन शाह सम्बन्धित एक रिपोर्ट छाड्दै म बिदा हुन्छु। नमस्कार।
म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। किनभने टिट फर ट्याट उहाँले नै यो सिकाएको, महानगरको मेयरले सिकाएको छ कि सरकारको अगाडि अस्ति भर्खर सडक विभागको अगाडि उहाँले दुई टिपर फोहोर थुपार्नु भएको थियो। अब कबारीले बिजनेस गर्न नपाउने, अदालतको नियम पनि नमान्ने, पपुलिजमको नाउँमा दुनियाँमा तानाशाही जन्मिया छ। हिटलर पनि निर्वाचित भइरहेको थियो, तर हिटलरको अवस्थाको कारण जर्मनीको के हाल भयो। आज पपुलिजमको अवस्थामा सबैले हामी ताली बजाइरहेको छौँ। बालेनले पनि नेपाललाई जर्मनी बनाउन खोजेको हो, वर्ग विभेदबाट चल्न खोजेको हो र पपुलिजमको आड़मा न्याय समाप्त गर्न खोजेको हो। यो न्यायको भूमि हो, यो संवैधानिक राज्यको मान्यता हो, गणतन्त्र हो। गणतन्त्रमा एक एउटा गरिब, एउटा निर्धाले पनि कानुनी राज्यको मान्यता को एहसास हुनुपर्छ।
सरकारले कबाडी व्यवसायीहरूमाथि प्रहरी लगाएर धरपकड गरेको भन्दै सांसद अमरेश कुमार सिंह र प्रभु शाह आक्रोशित भएका छन्। प्राय मधेसी मूलका कबाडी व्यवसायीहरूले पुराना र काम नलाग्ने कबाड वस्तु सङ्कलन गरेर काठमाडौँमा गुजारा चलाउँदै आएका छन्। तर पछिल्लो समय काठमाडौँमा कबाडी व्यवसाय गर्न नपाउने भन्दै काठमाडौँ महानगरपालिकाले दमन गर्न थालेपछि उनीहरू आन्दोलनमा उत्रिएका थिए। मंगलबार शान्तिपूर्ण र सांकेतिक विरोध प्रदर्शन गर्दा पनि कबाडी व्यवसायीहरूमाथि प्रहरी प्रशासनले बल प्रयोग गरेको थियो। प्रहरीको लाठी चार्जका कारण 50 जना भन्दा बढी कबाडी व्यवसायी घाइते भएको र एक दर्जन बढी गम्भीर घाइते भएको भन्दै सांसद प्रभु शाहले सरकारमाथि आक्रोश पोखेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै शाहले सांकेतिक विरोध प्रदर्शनका क्रममा उनीहरूमाथि प्रहरीले अत्याचार गरेको भन्दै गृहमन्त्री रवि लामिछानेसँग जवाफ मागेका छन्। सांकेतिक विरोध र शान्तिपूर्ण प्रदर्शन गर्ने नेपाली जनताको संवैधानिक हक भएको बताउँदै उनले दमनकारी प्रहरीलाई कारवाही गर्न माग समेत गरे।
हरेक नेपालीले कानुन सम्मत ढंगले आफ्नो व्यवसाय गर्न पाउँछन्, अदालतले समेत भन्छन् त्यो पाउनुपर्छ, त्यसलाई हस्तक्षेप नगर भनिराख्दा जसरी जबरजस्ती लुटपाट गरिन्छ, कुटपिट गरिन्छ, प्रताडित गरिन्छ र तिनीहरूले कबाड व्यवसायीहरूले शान्ति सुरक्षाको माग गरेर अदालतको आदेशको सम्मान होस्, कानुनी शासन लागू होस् भनेर जुलुस निकाल्दा, शान्तिपूर्ण प्रदर्शन गर्दा, शान्तिपूर्ण प्रदर्शनमाथि जसरी प्रहरीले जुन ढङ्गको हस्तक्षेप गरेको छ, लोकतन्त्रको मजाक देखा पर्यो सभामुखज्यू।
सांसद अमरेश कुमार सिंहले कबाडी व्यवसायीहरूमाथि सरकारले गरेको दमन मधेसी जनतामाथिकै दमन रहेको बताए। मंगलबारको प्रहरी दमनले नेपालमा फेरि पहाडिया र मधेसी बीच रंगभेदको आन्दोलन सुरु हुने खतरा देखिएको उनले बताए। एउटा पहाडिया वर्गले आन्दोलन गर्दा पानीको फोहरा र कुनै दमन नहुने, तर मधेसको मान्छेलाई काठमाडौँमा देख्नै नहुने यो कस्तो रणनीति हो सरकारको भन्दै उनले प्रश्न समेत गरे। काठमाडौँलाई रणमैदान बनाउन खोजिएको हो भन्दै सिंहले गृहमन्त्री लामिछानेसँग पनि जवाफ माग गरे। साथै उनले काठमाडौँका कबाड व्यवसायीहरूलाई कबाडी वस्तु र फोहोर लगेर मेयर बालेनको घर अगाडि र महानगर कार्यालय अगाडि लगेर फाल्न उर्दी समेत गरे। त्यसो गरेमा आफूले समेत सहयोग गर्ने उनको भनाइ थियो।
एउटा वर्गले आन्दोलन गर्दाखेरि पानीको फोहोरा त्यहाँ केही हुँदैन, चाहे दसैँजना भए पनि उसलाई केही हुँदैन, तर मधेसको मान्छे देख्नै नहुने काठमाडौँमा यो कस्ता रणनीति हो सरकारको? किनकि हिजो दर्जनौँ घाइते भएछ। मैले फोटो पनि सभामुखजीलाई मैले देखाएँ कि कति रक्तामय गरेमा छ, सैकडौँ जोडी चप्पलहरू भाग्दा भाग्दा त्यहीँ छुटेर एभरेस्ट होटलको अगाडि छोडेर राखेको छ। बालेनजीले यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपाल्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपालेको छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ।
यसअघि बालेनले नै सडक विभाग अगाडि एक ट्रक फोहोर थुपार्न लगाएको घटना स्मरण गराउँदै सांसद सिंहले त्यसरी नै बालेनको घर अगाडि पनि कबाडी थुपार्न आग्रह गरेका हुन्। उनले मेयर बालेन पपुलिजममा रमाएको बताए। पपुलिजमको नाममा दुनियाँमा हिटलर जस्तो तानाशाही जन्मिएको बताउँदै हिटलरका कारण जर्मनीको जे हालत भयो त्यही काठमाडौँमा हुन लागेको उनको तर्क थियो। गणतन्त्रात्मक शासन व्यवस्थामा एउटा गरिब निर्धाले पनि कानुनी राज्यको महसुस गर्न पाउनुपर्ने र लखेट्न नहुने उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँमा कबाडी व्यवसाय गर्न र कबाडी सङ्कलन केन्द्र राख्न नपाइने भन्दै पटक पटक सूचना जारी गरेर कबाडी वस्तु राखिएका स्थान खाली गराउन उर्दी जारी गरेको थियो। तर व्यवसायीहरू यसअघि पनि आन्दोलनमा उत्रिएका थिए र महानगरलाई अटेरी गरेका थिए। महानगरले कबाडी सङ्कलन गरेर राख्ने ठाउँहरूमा डोजर चलाएर जबरजस्ती हटाउन थालेपछि गत फागुनदेखि नै उनीहरूले आन्दोलन सुरु गरेका हुन्। गरी खान पाउनुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका उनीहरूले मंगलबार काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ गरेका थिए। मेयर बालेन विरुद्ध नाराबाजी गरेका थिए, तर प्रहरी प्रशासनले लाठी प्रहार गर्दै उनीहरूमाथि धरपकड गर्दा दर्जनौं प्रदर्शनकारी घाइते भएका थिए। कबाड व्यवसायीहरूले बुधबार राति माइतीघर बानेश्वर एरियामा शान्तिपूर्ण प्रदर्शन जारी राखेका छन्। यसअघि उच्च अदालत पाटनले कबाड व्यवसायीलाई काठमाडौँबाट नहटाउनु भन्ने आदेश दिएको थियो। तर पनि महानगरपालिकाले कबाडी सङ्कलन केन्द्रमा डोजर चलाउन नरोकेपछि आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको उनीहरूको भनाइ छ।